अहिले नेपाली समाजमा फरक प्रकारको त्रासमा बाँचिरहेको अवस्था छ। हिजो राति दुई परिवारका 9 जनाको हत्या भएको घटनाले अहिले झनै त्रास बढेको छ। हिजो पाँचथरमा भएको नरसंहारमा 9 जनाले ज्यान गुमाएका छन्। उक्त घटनामा एकजना बालिका भागेर बाँच्न सफल भएकी थिइन्। पाँचथरको हत्या घटनामा भागेर ज्यान जोगाएकी 12 वर्षीय सीता खजुमलाई झापामा ल्याइएको छ। उनको उपचारको लागि झापाको दमक स्थित लाइफलाइनमा ल्याइएको प्रहरीले जनाएको छ। उनलाई भर्खरै दमक स्थित लाइफलाइनमा अस्पतालमा भर्ना गरिएको प्रहरीले जानकारी दिएको हो। सीताको हात भाँचिएको र उपचार भइरहेको इलाका प्रहरी कार्यालय दमकका प्रहरी निरीक्षक खगेन्द्र एनले जानकारी दिएका छन्। घाइते सीताले स्थानीयवासीलाई बताए अनुसार अनुहार छोपेको व्यक्तिले धारिलो हतियार प्रयोग गरी सबैको हत्या गरिरहेको थियो। सुरक्षा निकायले उनको कडा सुरक्षाबीच भेटघाट उपचारको प्रबन्ध मिलाएको छ। स्वास्थ्यकर्मीका अनुसार शारीरिक रूपमा उनी खतरामुक्त रहेकी छन्। पारिवारिक असहमतिको कारण हत्या गरिएको हुन सक्ने अनुमान गरिएको छ। त्यसै क्षेत्रमा एकजना झुन्डेर आत्महत्या गरेको प्रहरीले खुलासा गरेको छ। यसरी हेर्दा यस घटनामा मर्नेको सङ्ख्या 10 भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। आत्महत्या गरेका व्यक्तिहरूले हत्या गरेको भए पनि एकै रातमा दुई परिवारका 9 जनाको कसरी हत्या गर्न सक्छ भन्ने विषयमा भने निकै नै टिका टिप्पणी पनि आइरहेको छ। दर्शकवृन्द, यसबारे तपाईँको कुनै पनि विचार छ भने कमेन्ट गर्न नछुटाउनुहोला।